आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 7 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र यहाँ क्वेसन नम्बर 7 मा चाहिँ रहेको छ, how can we relate cognitive theory in our teaching भनेर रहेको छ। हामीले हाम्रो शिक्षणमा संज्ञानात्मक सिकाइ सिद्धान्तलाई कसरी जोड्न सक्छौँ भन्ने यो चाहिँ क्वेसन रहेको छ। तपाईहरुले चाहिँ भिडियोलाई पज गर्दै पनि आफ्नै तरिकाले तपाईले यसलाई पढ्नलाई नोट गर्न सक्नुहुन्छ र मुख्य कुरा चाहिँ यो क्वेसनको एन्सर तपाईले चाहिँ लेख्न सक्ने चाहिँ तपाईहरु चाहिँ हुनुहोस्। मानिसको जन्मजात क्षमतामा विश्वास गर्ने सिद्धान्त संज्ञानात्मक सिद्धान्त हो। संज्ञानात्मक सिद्धान्तको अनुसार व्यक्तिको सिकाइलाई परिस्थितिले प्रभाव पार्दछ। संज्ञानात्मक सिद्धान्तले मानसिक क्षमतामा जोड दिन्छ र उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई होइन, मानिसको चेतनशील मस्तिष्कलाई केन्द्रमा राख्दछ। जिन पियाजे संज्ञानात्मक सिकाइ सिद्धान्तका प्रतिपादक हुन्। संज्ञानात्मक सिद्धान्तलाई हामीले शिक्षणमा निम्नानुसार सम्बन्धित गराउन सकिन्छ। शिक्षण गर्ने क्रममा विद्यार्थीको मानसिक एवं चिन्तन प्रक्रियालाई आधार मानेर शिक्षण गर्ने, सिकाइलाई पूर्णबाट अंशतिर सिकाउँदै जाने, विद्यार्थीहरूलाई प्रत्यक्षीकरण, अन्तर्दृष्टि, समस्याको कारण खोज्न लगाउने, यहाँ खोज भएछ, खोज्न लगाउने, शिक्षण गर्दा तर्क वितर्क प्रणाली अपनाउने, विद्यार्थीहरूलाई स्व अभिप्रेरित गर्न आन्तरिक रूपले पुरस्कृत गर्ने, विद्यार्थीहरूको समग्र व्यवहारको अध्ययन गर्ने, शिक्षण गर्ने सन्दर्भमा विद्यार्थीहरूलाई स्वक्रियाशील बनाउने, शिक्षण गर्ने क्रममा कारण खोज्ने, समस्या समाधान गर्ने, सूचना प्रशोधन गर्ने, प्रत्यक्षीकरण गर्ने, पुनः सङ्गठन गर्ने आदि। यो चाहिँ 8वटा पोइन्टहरू चाहिँ यसमा चाहिँ रहेका छन्। यो संज्ञानात्मक सिद्धान्तलाई चाहिँ शिक्षणमा चाहिँ सम्बन्धित गराउनका लागि यो 8वटा पोइन्टहरू चाहिँ रहेका छन्। How can we relate cognitive theory in our teaching भनेर चाहिँ यो क्वेसनको चाहिँ एन्सर यो रहेको थियो। र थोरै कुरा चाहिँ मैले यहाँ यो संज्ञानात्मक सिद्धान्तको बारेमा यहाँनिर दुई चारवटा पोइन्टहरू नोट गरेको छु र अझ बुझ्नको निम्ति संज्ञानात्मक सिकाइ सिद्धान्त के हो भन्ने छोटो परिचय बुझ्नको निम्ति तपाईँले अरू पनि तपाईँले चाहिँ पाउनुभयो भने त्यहाँबाट पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। खासमा यो कग्निटिभ थ्योरी संज्ञानात्मक सिकाइ सिद्धान्त भनेको के हो भन्ने कुरा चाहिँ पहिलेसम्म तपाईँले चाहिँ याद गर्नुहोस् र यसको युज कसरी चाहिँ रिलेट गर्न सकिन्छ टिचिङमा चाहिँ भन्ने कुरा चाहिँ यो रहेको छ। तपाईँले चाहिँ यसलाई नोट गरेर याद गर्नुहोस् र यो क्वेसनको तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको पनि म तपाईँलाई चाहिँ भिडियो सकेसम्म चाँडोभन्दा चाँडो धेरै म तपाईँलाई चाहिँ सेयर गर्ने कोसिस गर्नेछु। तपाईँले चाहिँ प्रत्येक क्वेसनलाई चाहिँ प्र्याक्टिस गर्दै जानुहोस्। अरू योभन्दा अरू क्वेसनहरू पाउनुभयो भने यो चाहिँ युनिट 1 को चाहिँ मैले चाहिँ सेयर गरेको छु। यो चाहिँ आउने समयमा अरू बाँकी रहेको पनि म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।